नमस्कार सबैजनालाई, धेरै धेरै माया अनि सम्झना पनि छ। आज चाहिँ म बजारतिर आएको बेलामा चाहिँ यो माघे सङ्क्रान्तिको लागि यो तरुल चाहिँ खाइहालौँ भन्ने सोच भयो। त्यही भएर चाहिँ यसो तरुल किन्न थालेको। यता चाहिँ प्रशस्तै मात्रामा तरुलहरू रहेछ, रमाइलो छ, किनमेल चाहिँ एकदमै चलिराखेको छ। म पनि अब तरुल किन्नु पर्यो भनेर चाहिँ जाँदैछु। कसरी हुन्छ यी, ल हेर्नुहोस् है, तरुल यसरी छ, यति धेरै तरुलहरू छ। तरुल कसरी हो साउजी तरुल?
यो 200 180, यो 150, 100को 1.5 किलो,
100को 1.5 केजी हो। यो चाहिँ कसरी?
100को 2.5,
यो चाहिँ 100को 2.5 केजी।
यो 200को 180 लानु।
यो घर तरुल हो नि यो। यो चाहिँ 180। ल ठिक छ, लानु चाहिँ पर्ने भयो। थुप्रै रमाइलो छ यार। अब किनमेल एकदमै चलिराखेको छ। यतातिर सोधौँ है त कसरी छ,
540।
कसरी हो?
1.5 किलो 100को।
100को 1.5 केजी। यो त आलु भइहाल्यो नि, यो घरमा लगाएको हो नि यो चाहिँ।
किन भिडियो कल गरेको यहाँ आएको देखाउनु?
देखाउनु पर्यो नि त यो माघे सङ्क्रान्तिको लागि।
ए त्यसो भए त म पनि जानु भयो है।
हजुर पनि जानुहुने भयो होला। ल मेरोमा किन्न आउनुहोस् भनिदिनु।
आउनुहोस् हजुर, आउनुहोस्, मिठो छ, मिठो छ, माघे सङ्क्रान्ति मनाउनुहोस्, आउनुहोस्।
ए कसरी दिनुभएको छ अरे?
100को 1.5 किलो।
100को 1.5 केजी नि।
हजुर।
ल मलाई चाहिँ 100 रुपियाँको दिनु ल। आफै छान्न पाउँछ होला नि हो?
पाउँछ पाउँछ।
ल म छान्छु है त। ल तौलिनु भयो?
अहिले 1.5 किलो भयो।
1.5 किलो 100 रुपियाँको नि।
हजुर हजुर।
ल ठिक छ। ल मैले चाहिँ उहाँसँग चाहिँ 100 रुपियाँको चाहिँ 1.5 केजी तरुल चाहिँ किनियो।
100 रुपियाँ लियो आउनु।
ल ल धन्यवाद हजुरलाई है।
हस्।
ल धन्यवाद धेरै धेरै। यो तरुल चाहिँ लगेर अब उसिनेर खानुपर्छ एकचोटि चाहिँ। अब यसो यो च्याउ कसरी हो पोकाको? च्याउको नाम के हो?
डल्ले च्याउ,
डल्ले च्याउ चाहिँ 100 रुपियाँको एक पोका। ल एक पोका त्यो पनि दिनु ल।
डल्ले
ल एक पोका चाहिँ डल्ले च्याउ
डल्ले च्याउ यो पनि 100 रुपियाँको।
100 रुपियाँ नि।
जानु हेर्नु आउनु
यसमा अट्छ होला
हेरेर आउनु न, हेरेर त पनि हेर्न आउनु।
त्यति बेला। यो बाइकमा अलि डबल गरिदिनु न है। यतापट्टि पनि एकदमै भिडभाड छ आज, प्रशस्तै मात्रामा तरुलहरू। आज चाहिँ तरुलको बजार चाहिँ बढी देखियो। ल साथी हो, आजको यो सपिङ पनि सकियो, तरुलहरू किनियो। अब चाहिँ घरतिर गएर अब तरुल उसिनेर खानुपर्छ। ल भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। ल bye bye everyone, thanks for watching.